मुख्य वचन सुन्नुभन्दा अगाडि केही समय हामी छोटो समयमा परिचयको वचनलाई हेर्नेछौँ र यसको निम्ति हामी पहिलो थेसलोनिकी 4 अध्यायमा जानेछौँ र हामी विशेष गरेर थोरै ऱ्याप्चरको विषयमा हामी हेर्नेछौँ। यो चाहिँ हाम्रो निम्ति जीवित आशा हो। हाम्रो जीवन चाहिँ आशै आशाले भरिएको छ। याद गर्नुहोस् त, हामी उठाएर लगिनेछौँ। हामीले आजै यो संसार छोडे पनि हामी परमेश्वरसँग हुनेछौँ। हामीले मुक्ति पाएका छौँ, हामीले अनन्त जीवन पाएका छौँ, हामी परमेश्वरका भएका छौँ अनि उहाँ लिन आउने प्रतिज्ञा गर्नुभएको छ हामीलाई। अनि हामी एक दिन पुनरुत्थित हुनेछौँ। यो संसार छोडे तापनि एक दिन हामी स्वर्गमा हुनेछौँ। याद गर्नुहोस् त, हाम्रो जीवन आशै आशाले भरिपूर्ण भएको छ। त्यस कारणले यो चाहिँ छोटो समय हामी ऱ्याप्चर के हो त अब यो विषयमा हामी हेर्नेछौँ। पहिलो थेसलोनिकी 4 अध्यायको 13 देखि 18 पदमा यसरी लेखिएको छ यहाँ, तर हे भाइहरू हो, अरू आशा नहुनेहरूले गरे जस्तो चाहिँ तिमीहरूले शोक नगर। ती सुतिजानेहरूको विषयमा तिमीहरू अन्जान रहेको म चाहदिनँ। अनि पावलले अनि भाइहरू भनेको हामी विश्वासीहरूलाई, मुक्ति पाएका मानिसहरूलाई भन्दैछन् उनले, थेसलोनिकीका विश्वासीहरूलाई, मण्डलीलाई, त्यहाँको चर्चलाई, आज नेपालको मण्डलीलाई भन्दै हुनुहुन्छ, साँगाको मण्डलीलाई भन्दै हुनुहुन्छ परमेश्वरले, हे भाइ बहिनीहरू हो, परमेश्वरको अगाडि हामी सबै प्रियहरू हौँ, भाइहरू हौँ, हामी सबै उहाँका छोराछोरीहरू हौँ। अनि आशा नहुनेहरूले जस्तो, याद गर्नुहोस् त, संसारका मानिसहरूसँग आशा छैन प्रियहरू, अनि उनीहरू यही जीवनको लागि मात्र बाँचिरहेका छन्, अनि उनीहरू आफ्नो पेटलाई ईश्वर बनाइरहेका छन्, अनि उनीहरू यही संसारको निम्ति मात्र जिरहेका छन्। मृत्युपछि के हुने हो उनीहरूलाई थाहा छैन, अनन्त जीवनको विषयमा थाहा छैन, परमेश्वरको विषयमा थाहा छैन। तर हामी यो जीवनको निम्ति छैनौँ। हामीले बारम्बार भन्दैछौँ, हामी त अर्कै जीवनको निम्ति बनाएका हौँ। परमेश्वरले हामीलाई अर्कै संसार तयार पार्नु भएको छ। याद गर्नुहोस् त, अनि हामीसँग आशा छ। अनि हामी चाहिँ त्यस्तो यो संसारकै मानिसहरू जस्तो हामी जिउँदैन, हामी फरक नयाँ दृष्टिकोणले, हाम्रो नजर अनन्ततामा राखेर, हाम्रो नजर बाइबलतिर राखेर, हाम्रो नजर चाहिँ परमेश्वरतिर राखेर हामी यो संसारलाई जिउँछौँ। हामी उद्देश्यसहित यो संसार जिम्मा जिउँछौँ। 14 पद, किनकि येशू मर्नुभयो, बौरी उठ्नुभयो भने हामी विश्वास गर्दछौँ। याद गर्नुहोस्, हामीले विश्वास गऱ्यौँ, येशू हाम्रो पापको निम्ति यस संसारमा आउनुभयो, उहाँ क्रुसमा मर्नुभयो, गाडिनुभयो र मृत्युबाट बौरी उठ्नुभयो। हामीले विश्वास गऱ्यौँ, हामीले मुक्ति पायौँ, हामीले नयाँ जन्म पायौँ। याद गर्नुहोस् त, आज हामी यो हलमा छौँ, आज हामी सङ्गति गरिरहेका छौँ, परमेश्वरसँग प्रार्थना गरिरहेका छौँ, वचन सुनिरहेका छौँ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि बौरी उठ्नुभयो भने हामी विश्वास गर्दछौँ भने त्यसरी नै परमेश्वरले येशूमा सुतेकाहरूलाई पनि उहाँको साथमा ल्याउनु हुनेछ, किनकि प्रभुको वचनद्वारा हामी तिमीहरूलाई यो भन्दछौँ। पावलले भन्दैछन्, यो त प्रभुको वचन हो, त्यही भएर बाइबल परमेश्वरको वचन हो। जब बाइबल प्रेरणा प्राप्त छ, यो चाहिँ अधिकार प्राप्त छ, हामी बाइबलमा भरोसा गर्न सक्छौँ, यो चाहिँ परमेश्वरको वचन हो। अनि प्रभुको वचनद्वारा हामी तिमीहरूलाई यो भन्दछौँ, हामी जो जीवित छौँ र प्रभुको आगमनसम्म रहिरहन्छौँ, हामी कुनै रीतिले पनि ती सुतेकाहरूलाई उछिन्ने छैनौँ, किनकि प्रभु आफै आज्ञारूपी कौलोसासित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीको साथमा स्वर्गबाट ओर्लनु हुनेछ, अनि ख्रिस्टमा मरेकाहरू पहिले बौरी उठ्नेछन्। त्यसपछि हामी जीवित रहने र रहिरहनेहरू प्रभुलाई आकाशमा भेट्न उनीहरूसित एकसाथ बादलहरूमा उठाइनेछौँ, अनि यसरी हामी सधैँ प्रभुको साथमा रहनेछौँ। यसकारण यी वचनहरूद्वारा एकअर्कालाई सान्त्वना दियो। याद गर्नुहोस् त, यो चाहिँ विशेष गरी ऱ्याप्चरको विषयमा बताएको हो। अब याद गर्नुहोस् त, हामी मण्डली युगमा छौँ। येशू ख्रीष्ट संसारमा आउनुभयो आजभन्दा 2000 वर्ष अगाडि, उहाँ क्रुसमा मर्नुभयो, मृत्युबाट जीवित हुनुभयो, उहाँ चाहिँ 40 दिनसम्म यस संसारमा रहनुभयो, शिक्षा सिकाउनुभयो, त्यसपछि उहाँ स्वर्गमा उचालिनुभयो। अनि त्यसको 10 दिनपछि पवित्र आत्मा पठाउनुहुन्छ, जसलाई हामी पेन्टिकोस भन्छौँ। अनि पेन्टिकोसदेखि आज मण्डली युग सुरु भएको छ। पेन्टिकोसदेखि यो मण्डली ऱ्याप्चरसम्म रहनेछ। अनि ऱ्याप्चरमा यो मण्डली हुँदैन, हामी विश्वासी हुने छैनौँ यहाँ। अनि अब हुने घटना भनेको ऱ्याप्चर हो। यो चाहिँ जहिले पनि हुनसक्छ, सायद आजै हुनसक्छ, भोलि हुनसक्छ। अनि यो हामीले पर्खिरहेको घटना हो, हाम्रो लागि ठुलो आशा हो प्रियहरू, यो ऱ्याप्चर भनेको। अब ऱ्याप्चर जहिले पनि हुनसक्छ। अनि यसमा चाहिँ हामी सबै विश्वासीहरू, मण्डली युगका विश्वासीहरू चाहिँ यो चाहिँ उठाएर लिने समयलाई ऱ्याप्चर भनिन्छ। अब यो ऱ्याप्चरमा चाहिँ येशू ख्रीष्ट बादलमा आउनुहुन्छ हामीलाई लिनको निम्ति। याद गर्नुहोस् त, दोस्रो आगमन हुन्छ। त्यसपछि दोस्रो आगमनमा चाहिँ येशू ख्रीष्ट यस संसारमा आउनुहुनेछ, सबैले देख्ने गरी आउनुहुनेछ। अनि यो ऱ्याप्चरमा चाहिँ उहाँ आकाशको बादलमा आउनुहुनेछ, हामीले मात्र देख्नेछौँ, अरूले देख्दैनन्, अरूले थाहा पाउँदैन। अनि यो जब ऱ्याप्चर हुन्छ, जब येशू ख्रीष्ट आउनुहुन्छ, हामी सबै जति पनि विश्वासीहरू छौँ हामी एकसाथ उठाएर लगिनेछौँ र उहाँलाई आकाशमा भेट्न जानेछौँ। अनि पहिलो कुरा भनेको मरेका यहाँ हामीभन्दा अगाडिका हाम्रा पिता पुर्खाहरू जति पनि विश्वासीहरू प्रभुमा सुतेका छन्, अनि उनीहरू महिमित शरीरमा बौरी उठ्नेछन्। अनि यो चिहानले रोक्दैन, यो घरले छेकबार गर्दैन, उनीहरूको शरीर पुनरुत्थित हुनेछ अनि येशू ख्रीष्टको जस्तै महिमित शरीरमा हुनेछ र उनीहरू येशूलाई भेट्न जानेछन्। अनि त्यसपछि हामी जति जीवित हुनेहरू हामी यसरी सङ्गति गरिरहेका छौँ भने हामी यसरी नै उठा यही शरीरमै महिमित हुनेछौँ। याद गर्नुहोस् त, हामी यो शरीरमा पनि मृत्युको मर्नु पर्दैन प्रियहरू। अनि त्यस कारण हामी मृत्युदेखि डराउँदैनौँ। मृत्यु नै अन्त्य होइन हाम्रो लागि।
महिमित हुनेछौँ। अनि मैले सोच्दै थिएँ कसैले गाडी चलाउँदै थियो होला विश्वासीहरू, अनि ऱ्याप्चर हुन्छ अनि ड्राइभर उठाएर लगिन्छ भने गाडीमा सबै अविश्वासी थिए भने के हुन्छ याद गर्नुहोस्, एकैछिनमा एक्सिडेन्ट भएर मर्छ। एरोप्लेन चलाउँदै गरेको यस्तो धेरै घटनाहरू हुनेछ प्रियहरू। अनि हाम्रो लागि कति ठुलो कुरा राख्नुभएको छ परमेश्वरले। अनि हामी ऱ्याप्चरमा सबैजना येशूलाई भेट्न जानेछौँ आकाशमा, अनि उहाँको अगाडि हामी त्यहाँ बिमा न्यायासन भन्ने ठाउँ छ। जब हाम्रो मण्डलीको ऱ्याप्चर हुन्छ भने अनि त्यसपछि यो संसारमा चाहिँ 7 वर्षको महासङ्कट हुनेछ। परमेश्वरले आफ्नो क्रोध खन्याउनु हुनेछ, परमेश्वरले आफ्नो न्याय खन्याउनु हुनेछ। याद गर्नुहोस् त, यो संसार कति दुष्टतामाथि दुष्टता, पापमाथि पाप, हरेक दिन खराबमाथि खराब हुँदैछ। अनि परमेश्वर चुप लाग्नु हुने छैन। हो, परमेश्वर प्रेमिलो हुनुहुन्छ, परमेश्वर धर्मी हुनुहुन्छ, परमेश्वर पवित्र हुनुहुन्छ, तर उहाँ न्यायी पनि हुनुहुन्छ। उहाँले सधैँभरि चुप लागेर बस्नुहुन्न, उहाँले पापलाई हेर्न पनि सक्नुहुन्न प्रियहरू। उहाँले एक दिन यस्तो दिन समय आउनेछ, एक दिन उहाँले आफ्नो क्रोध खन्याउनु हुनेछ प्रियहरू। यो संसारमाथि अविश्वासीहरूमाथि त्यो परमेश्वरको न्याय क्रोध आउनेछ। अनि जुन 7 वर्षको महासङ्कट भनेर हामी बताउँदछौँ, अनि त्यो समयमा अत्यन्तै ठुलो दुःख लाग्दो हुनेछ प्रियहरू। धेरै मानिसहरू मर्नेछन्, धेरै कुराहरू खराब हुनेछ। तर हामी चाहिँ विश्वासीहरू चाहिँ येशू ख्रीष्टको उपस्थितिमा हुनेछौँ। हामी त्यो न्यायमा जानु पर्दैन। हो, धन्यवाद परमेश्वरलाई। याद गर्नुहोस् त, कति प्रेम पाएका छौँ, कति दया, कति अनुग्रह पाएका छौँ हामीले। अनि जब यो संसारमा 7 वर्षको ऱ्याप्चर हुन्छ अनि हामी चाहिँ बिमा न्याय आसन भन्ने ठाउँमा आउनेछौँ। हामीले याद गर्नुपर्छ दुईवटा न्याय हुनेछ। अब अन्तिम न्याय भनेको यो चाहिँ एउटा बिमा न्याय आसन हुन्छ। ऱ्याप्चर हुने बित्तिकै हामी येशू ख्रीष्टको अगाडि हुन्छौँ। अनि त्यसमा चाहिँ हामी सबै विश्वासीहरू मात्र हुनेछौँ, हामी सबै मुक्ति पाएका मानिसहरू मात्र हुनेछौँ बिमा न्याय आसनमा। अविश्वासी त्योहरू त्यहाँ हुँदैनन्। हामी तपाईँ र हामी होइन मुक्ति पाएका विश्वासीहरू हुनेछौँ भने अन्तिम न्याय चाहिँ एउटा सेतो सिंहासनको न्याय भन्छ बाइबलले। त्यसमा चाहिँ सबै अविश्वासीको न्याय हुनेछ। उनीहरू चाहिँ नरक जानको निम्ति हुनेछ भने बिमा न्यायासनमा चाहिँ हामी सबै स्वर्ग जाने मानिसहरूको मूल्याङ्कन हुनेछ। न्यायभन्दा पनि हामी मूल्याङ्कन हुनेछ कि कसले कति पुरस्कारहरू पाउँछ, कसले कति इनाम पाउँछ भनेर न्याय हुनेछ प्रियहरू, पुरस्कार मूल्याङ्कन हुनेछ। यो चाहिँ सुन्दर कुरा हो। अनि हामीले मुक्ति पाउनको लागि काम गर्नु पर्दैन, तर हामीले इनामको निम्ति, पुरस्कारको निम्ति हामीले काम गर्नुपर्छ प्रियहरू। जब हामी बिमा न्यायासनमा हुन्छौँ भने हामीले इनामहरू पाउनेछन्। बाइबलले बताउँदछ त्यहाँ महिमाको मुकुट छ, त्यहाँ आनन्दको मुकुट छ, याद गर्नुहोस् जीवनको मुकुट छ, अविनाशी मुकुट छ, धेरै मुकुटहरू इनामहरू बताउँदछ बाइबलले। अनि हामीले हाम्रो लागि हो त्यो चाहिँ, हामीले यो संसारमा परमेश्वरको महिमाको निम्ति कति काम गऱ्यौँ, कति असल काम गऱ्यौँ, त्यसको त्यहाँ पुरस्कार पाउनेछौँ। याद गर्नुहोस् त, जब हामी सानो मण्डलीमा झाडु लगाउने काम गर्छौँ, कसैले नदेखेको होला हामीलाई, कसैले हामीलाई धन्यवाद पनि नदिएको होला। सायद हामी मिसनको निम्ति 1 रुपियाँ दिन्छौँ होला, सायद हामी परमेश्वरको महिमाको निम्ति सुसमाचार सुनाउँछौँ होला, सायद हामी प्रार्थना गरिदिन्छौँ होला। हामी जुनसुकै तरिकाले वचन सुन्छौँ अनि त्यसको इनाम पाउनेछौँ प्रियहरू। त्यो चाहिँ परमेश्वरले दिनुहुन्छ। याद गर्नुहोस् त, त्यहाँ जीवनको पुस्तकमा हाम्रा असल कामहरू लेखिएका हुनेछन्, त्यो आधारमा हामीले इनाम पाउनेछौँ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो प्रियहरू। अनि जब बिमा न्यायासनमा हुन्छ भने इनाम पाउने धेरै आधारहरू छन्। अब कुन आधारमा हामीले इनाम पाउनेछौँ त? अनि पहिलो कुरा भनेको परमेश्वरको वचन कसरी सुन्यौँ र सुनिसकेपछि हामीले कस्तो प्रतिक्रिया दियौँ। भन्नुको अर्थ के हो त? परमेश्वरको वचन सुनेर हामीले पालन गऱ्यौँ कि गरेनौँ त? हो, हामी वचन सुन्छौँ त्यसको पनि इनाम छ, हामी परमेश्वरको वचन सुन्छौँ त्यसको पनि इनाम छ, तर सँगै वचन सुनेर पालन गऱ्यौँ कि गरेनौँ त? त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो। यसैले भन्नुहुन्छ, धन्य हुन् तिनीहरूले जसले मेरो वचन सुन्छन् र पालन गर्छन्। याद गर्नुहोस् त, वचन सुन्ने कुरा जहिले पनि पालन गर्नेमा गएर अन्त्य हुन्छ। अनि बाइबलले भन्दछ चिन्ता फिक्री नगर। यदि हामी चिन्ता फिक्री गर्दैनौँ, परमेश्वरमा भरोसा गरिदिन्छौँ भने त्यसको पनि इनाम छ। बाइबलले भन्दछ आफ्नो श्रीमतीलाई आफैलाई जस्तो प्रेम गर। हामी हाम्रो श्रीमतीलाई आफैलाई जस्तो प्रेम गर्छौँ भने त्यसको पनि इनाम छ। बाइबलले भन्छ एकअर्कालाई क्षमा गर। हामी एकअर्कालाई क्षमा गर्छौँ भने त्यसको पनि इनाम छ। तर हामी क्षमा गर्दैनौँ, बाइबलले क्षमा गर भन्छ, हामी क्षमा नै नगरेर हिँड्छौँ भने इनाम पाउँदैनौँ। याद गर्नुहोस् त, या बाइबलले भन्छ आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर। यदि हामी प्रेम गर्छौँ भने त्यसको पनि इनाम छ प्रियहरू। हो, त्यसकारण जति पनि परमेश्वरका प्रतिज्ञाहरूमाथि हामी भरोसा गर्छौँ, सुन्छौँ, पालन गर्छौँ, त्यसको पनि इनाम छ प्रियहरू। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। त्यस कारणले हाम्रो लागि वचन चाहिँ कति महत्त्वपूर्ण कुरा छ, सङ्गति कति महत्त्वपूर्ण कुरा छ प्रियहरू। जब हामी बिमा न्यायासनमा हुन्छ भने हामी यो भन्न सक्दैनौँ कि प्रभु तपाईँको बिमा न्यायासनमा त इनाम हुन्छ भनेर हाम्रो पास्टरले कहिले पनि भनेन, मण्डलीमा कसैले सिकाउँदै त सिकाएन, त्यो भन्न पाउँदैनौँ। अनि परमेश्वरले कि त्यो बहाना चल्दैन, किनकि परमेश्वरले भन्नुहुन्छ त्यही दिन तिम्रो पास्टरले मण्डलीमा होइन चर्चमा प्रचार गरिरहेको छ, त्यो इनाम छ, मुकुट छ भनेर, तर त्यही दिन तिमी कुन काम गरेर घरमा गएनौ सङ्गतिमा, तिम्रै गल्ती हो। न उहाँले हामीलाई त्यसरी बताउनुहुन्छ प्रियहरू। त्यस कारणले हाम्रो लागि सङ्गति बहुमूल्य छ प्रियहरू। अनि वचनको सेवकाई, अनि धेरै विश्वासीहरू त्यहाँ विवाह न्यायमा रुनेछन्, कारण उनीहरूले परमेश्वरको वचन ध्यानसित नसुनेर अनि पालन नगरेको कारणले। याद गर्नुहोस् त। त्यस कारण हामी सुन्छौँ, हामी पालन गर्छौँ, हामी विश्वास मिसाउँछौँ। यो चाहिँ परमेश्वरले भन्नुभएको, यो चाहिँ अत्यन्तै सुन्दर कुरा। अनि दोस्रो कुरा भनेको याद गर्नुहोस् त, दोस्रो कुरा भनेको धेरै विश्वासीहरू रुनेछन् त्यहाँ चाहिँ उनीहरूले सही स्थानीय मण्डली छनौट नगरेको कारणले। आज यो संसारमा धेरै मण्डलीहरू छन्, तर धेरै मण्डलीहरूमा परमेश्वरको महिमा हुँदैन प्रियहरू। उनीहरूले के के प्रचार गर्छन्, के के प्रचार गर्छन् हामीलाई थाहा छैन। उनीहरूले नबुझिने भाषाहरू बोल्छन्, त्यहाँ मानिसहरू पागल बन्छन्, हामी पनि बुझ्दैनौँ, परमेश्वरले पनि बुझ्नुहुन्न त्यस्तो भाषा। याद गर्नुहोस्, हामीलाई मुख दिनुभएको छ ताकि हामी स्पष्ट बोल्नको निम्ति। जनावरले जस्तो त्यस्तो भाषा दिनुभएको छैन। धेरै मण्डलीमा के के को कुरा हुन्छ, त्यहाँ बरबराउँछन् मानिसहरू, के के गर्छन्, चङ्गाई निको पार्ने अरू अरू कुराहरू हुन्छ प्रियहरू, अनि जहाँ वचनको कुरा हुँदैन। अनि सही स्थानीय मण्डली हामीले कसरी छनौट गर्ने त, कसरी थाहा पाउने? जहाँ चाहिँ उनीहरू परमेश्वरको वचन प्रचार हुन्छ। हामी यस्तो मण्डलीमा, यस्तो स्थानीय मण्डलीमा परमेश्वरले हामीलाई राख्नुभएको छ जहाँ चाहिँ उनीहरू हामीसँग वचनको कुरा हुन्छ, जहाँ चाहिँ उनीहरू परमेश्वरको महान मिसन आज्ञाको कुरा भइरहेको छ प्रियहरू, सुसमाचार प्रचार गर्ने मानिसहरू मुक्तिको ज्ञानमा आउने कुरा भइरहेको छ। याद गर्नुहोस् त, यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो प्रियहरू। हामीलाई परमेश्वरले त्यस्तो स्थानीय मण्डलीमा राख्नुभएको छ। त्यसकारणले हामी सही स्थानीय मण्डलीमा छौँ, हामीसँग मिसन छ, हामीसँग पास्टर हुनुहुन्छ जसले नेपालका 77वटै जिल्लामा अनि परमेश्वरको राज्य विस्तार गर्ने, मानिसहरू मुक्ति पाउनु भन्ने दर्शन छ, भिजन छ प्रियहरू। अनि त्यही मण्डलीका हामी भागहरू हौँ। यहाँ येशू ख्रीष्ट शिर हुनुहुन्छ, हामी शरीरका अङ्गहरू हौँ प्रियहरू, हामी एकअर्काका भागहरू हौँ। अनि मिसनरीहरू छन् प्रियहरू हामीसँग, अनि उनीहरूले आफ्नो सम्पूर्ण जीवनलाई अर्पण गरेर गाउँ गाउँमा गएर दुःख कष्ट भोगेर परमेश्वरको महिमाको निम्ति सुसमाचार प्रचार गरिरहेका छन्। उनीहरूको इनाम धेरै हुनेछ प्रियहरू, हाम्रो पास्टरको इनाम धेरै हुनेछ। अनि त्यही इनाम हामी एकअर्काको परिवार भएको कारणले हामी पनि त्यसका हिस्साहरू हौँ। हामीले कुनै कुनै रूपमा सहभागी भइरहेका छौँ, हामीले उनीहरूको निम्ति प्रार्थना गरिदिएका छौँ, हामीले उनीहरूको निम्ति मिसन भेटीहरू दिएका छौँ। हामीले याद गर्नुहोस् त, हामी यहाँ प्रचार गरिरहेको हुन्छौँ यहाँ बारम्बार, हाम्रो पनि त्यही इनाम हामीले पनि पाउनेछौँ प्रियहरू। त्यसकारण हामी उद्देश्यसहित छौँ, हामी त्यत्तिकै यस ठाउँमा छैनौँ। हामी परमेश्वरसँग महान उद्देश्य छ। हामी साधारण मानिसहरू होइनौँ, हामी अत्यन्तै बहुमूल्य मानिसहरू हौँ, हामी प्रेम गरिएका मानिसहरू हौँ, हामी येशू ख्रीष्टको दुलही हौँ। येशू ख्रीष्ट हाम्रो दुलहा हुनुहुन्छ अनि उहाँले हामीलाई लिन आउने प्रतिज्ञा गर्नुभएको छ प्रियहरू। यो चाहिँ हाम्रो लागि जीवित र महान आशा हो। त्यस कारणले आजको निम्ति यही नै उत्साह हो कि प्रियहरू, हामीसँग महान आशाले पर्खिरहेको छ। अनि त्यस कारण हामी कहिले पनि निराश नहौँ, हामीसँग महिमाले पर्खिरहेको छ। अनि हाम्रो निम्ति अत्यन्तै सुन्दर कुराहरू छन्, यद्वारा परमेश्वरको महिमा हुन्छ। आमेन। हुन्छ, यसमा हामी मुख्य वचन सुन्नेछौँ र हाम्रो आदरणीय पास्टर रोशन सरलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
हुन्छ, तपाईहरु सबैलाई जय मसीह अनि स्वागत छ फेरि पनि आजको सङ्गतिमा। र हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, उहाँले हामीलाई जीवित राख्नुभएको छ अनि हामीलाई स्वास्थ्य नै राख्नुभएको छ अनि हामीलाई जिउने तुल्याउनु भएको छ। अनि परमेश्वरको वचन जीवित, क्रियाशील र सक्रिय छ। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्कने हरेक वचनले जीवित रहँदछ। अनि यो चाहिँ असल कुरा हुन्छ। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ अनि त्यसपछि हामी वचनको भागमा जानेछौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ आजको सङ्गतिको निम्ति र आज जुन वचन हामीले सुन्यौँ ऱ्याप्चरको विषयमा, भीमा न्यायासनमा जुन हामीले इनामहरू पाउँछौँ परमेश्वर, र त्यो हाम्रो निम्ति तपाईँले अगाडि राखिदिनु भएको छ। र अब चाँडै नै हुन आउने कुरा जुन चाहिँ ऱ्याप्चर हामी प्रतीक्षा गरिरहेका छौँ र यी दिनहरूमा साँच्चै यी शिक्षाहरू पाउन अत्यन्तै महत्त्वपूर्ण छ। यो अत्यन्तै सिजन हो, यो अत्यन्तै समय हो। अनि प्रभु हामी धन्यवादी छौँ र जुन खण्डलाई आज हामी खोल्नेछौँ, बाइबलको खण्डबाट जुन हामी वचन प्रचार गर्नेछौँ प्रभु, त्यसमा तपाईँले आशिष दिनुहोस्। हामी सबैको सुन्ने कानहरूलाई प्रभु तपाईँले अभिषेक गर्नुभएको होस् परमेश्वर। अनि धन्यवाद दिन्छौँ, डोर्याउनुहोस् येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी मत्ती 13 अध्यायबाट सुन्नेछौँ आज। मत्ती 13 अध्यायमा येशू ख्रीष्टले बिउ छर्नेको दृष्टान्त बताउनुहुन्छ अनि यसबाट आज हामी सुन्नेछौँ केही समय। र यसलाई म पढ्नेछु 13 अध्यायको 1 देखि 9 सम्म, होइन, विशेष गरी यहाँ हामी यस्तो देख्छौँ। त्यही दिन येशू घरबाट निस्केर समुद्रको किनारमा बस्नुभयो अनि उहाँ कहाँ ठुला भिडहरू भेला भए। यसकारण उहाँ डुङ्गाभित्र पसेर बस्नुभयो अनि सारा भिड किनारमा उभियो। अनि उहाँले यसो भन्दै तिनीहरूलाई धेरै कुरा दृष्टान्तहरूमा बताउनु भयो। जब पनि हामी दृष्टान्त भनेर भन्छौँ भने यसको कुनै अर्थ हुँदछ, होइन, एउटा कथा जस्तो एउटा दृष्टान्त, होइन, जुन चाहिँ येशू ख्रीष्टले बताउनुहुन्छ अनि जसको एउटा विशेष अर्थ हुँदछ, होइन, एउटा अथवा दुईटा अर्थ हुन सक्दछ, तर पनि विशेष अर्थ हामी पाउँछौँ जुन येशू ख्रीष्टले अर्थ खोलेर पनि बताउनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, हेर एउटा बिउ छर्ने मानिस बिउ छर्न निस्क्यो। अब हामीलाई थाहा छ बिउ छर्ने कुराहरू, किनकि हामी गाउँघरमा छौँ अनि बिउ रोप्ने, बिउ छर्ने भन्ने कुरा कस्तो हुन्छ हामीलाई थाहा छ। अनि उसले बिउ छर्दा हुँदै केही बिउ बाटोको किनारमा खसे अनि चराहरू आए र तिनलाई खाइदिए। अनि केही ढुङ्गेनी जमिनहरूमा खसे जहाँ तिनीहरूले धेरै माटो पाएनन् र माटोको गहिराई नभएको हुनाले ती झट्टै उम्रिहाले। अनि जब घाम लाग्यो तब ती खरिए र जरा नभएको हुनाले ती सुकिगए। अनि केही काँडाहरूका बिचमा खसे अनि ती काँडाहरू बढेर तिनलाई निसास्याइदिए। तर अरू चाहिँ असल जमिनमा खसे र फल फलाए, कसैले 100 गुणा, कसैले 60 गुणा र कसैले 30 गुणा। जसका सुन्नलाई कानहरू छन् त्यसले सुनोस्। आमेन। र यहाँ चाहिँ हामी देख्दछौँ कि येशू ख्रीष्टले एउटा बिउ छर्ने व्यक्तिको दृष्टान्त बताउनुहुन्छ। अनि बिउ छर्नेले चाहिँ के गर्छ त होइन, सायद उसले भाँडामा बिउ लिन्छ, त्यसपछि होइन बिउ छर्न उसले सुरु गर्छ होइन नि। पहिला मलाई याद छ कि हाम्रो घर गाउँमा कोदोको बिउ छर्ने समय हुन्थ्यो होइन। अनि अरू पनि कुनै कुनै यस्तो उसहरू छन् होइन जुन चाहिँ बिउ छरिन्छ होइन, कतिपय चाहिँ होइन त्यो बिउ राखेर उमारेर रोपिन्छ होइन, कति चाहिँ बिउ छरिन्छ। भनेपछि त्यसको लागि मानिसहरूले बिउ छर्छन्। अनि कस्तो हुन्छ भन्दाखेरि अब यो व्यक्ति जसले बिउ छरिराखेको छ उसले चाहिँ सबै ठाउँमा बिउ छरेको हामी देख्दछौँ होइन। जस्तो कतिपय अवस्थामा हामी बिउ चाहिँ एउटा तयारी गरेको असल भूमिमा मात्र बिउ हामी छर्दछौँ, तर यहाँ बिउ छर्ने मान्छेले चाहिँ बाटोको किनारमा पनि बिउ छरिदिन्छ, त्यसपछि उसले ढुङ्गेनी जमिनमा पनि बिउ छरेको हामी पाउँछौँ, अनि त्यसपछि उसले काँडाहरूको बिचसम्म पनि बिउ छरेको हामी पाउँछौँ। काँडाहरूको बिचमा होइन, कस्तो छर्छ काँडाहरूको बिचमा, तर यहाँ बिउ छरेको हामी देख्छौँ काँडाहरूको बिचमा। अनि त्यसपछि अझ असल जमिनमा जुन चाहिँ अत्यन्तै तयारी गरिएको होइन, असल जमिन जहाँ चाहिँ बिउ उम्रिन्छ होइन, त्यस्तो ठाउँमा चाहिँ पनि बिउ छरेको हामी देख्न सक्दछौँ। र यहाँ हामी चारवटा जमिनहरूलाई अथवा चारवटा व्यक्तिहरूलाई हामी कल्पना गर्न सक्छौँ होइन, जसले चाहिँ बिउ छर्ने कुरा गरेको हामी देख्दछौँ होइन। अनि पहिलो चाहिँ हामी देख्दछौँ विशेष गरी जब येशू ख्रीष्टले यो दृष्टान्त भन्नुहुन्छ भने पछि गएर येशू ख्रीष्टले यो दृष्टान्तको अर्थ पनि खोलिदिनुहुन्छ। अनि उहाँलाई सोध्छन् कि तपाईँ किन दृष्टान्तमा बोल्नुहुन्छ भनेर। अनि येशू ख्रीष्टले भन्नुहुन्छ कि होइन, म तिमीहरूलाई यो अर्थ खोलिदिन्छु होइन, तिमीहरूको निम्ति म यो अर्थ लुकाएर राख्दिनँ। अनि जब येशू ख्रीष्टले यसको अर्थ खोलिदिनुहुन्छ होइन, त्यसलाई हामी अत्यन्तै ध्यान दिएर सुन्न सक्दछौँ। अनि यो दृष्टान्तले चाहिँ हामीलाई यो कुरा देखाउँदछ कि कसरी एउटा क्रिस्चियन चाहिँ एउटा विजय जीवन जिउन सक्छ भन्ने विषयमा। अनि परमेश्वरको वचनको जुन सामर्थ्य छ होइन, जसले चाहिँ मानिसहरूको जीवनलाई परिवर्तन गर्न सक्दछ, त्यसको अर्थलाई हामी देख्न सक्दछौँ। यहाँ जब बिउ भन्ने कुरालाई हामी देख्छौँ भने येशू ख्रीष्टले बिउलाई परमेश्वरको वचनसँग तुलना गर्नुहुन्छ। अनि जसरी एउटा बिउमा होइन, हामी कोदोको बिउ अथवा गहुँको बिउ अथवा मकैको बिउ होइन, एउटा बिउलाई हामी लिन सक्दछौँ जुन चाहिँ धेरै वर्षसम्म साँचेर राख्यो भने पनि कतिपल्ट त्यो बिग्रिँदैन, त्यसमा चाहिँ जीवन हुन्छ। अनि जब हामी बिउलाई लगेर माटो मुनि राख्छौँ भने के हुन्छ, त्यो उम्रिन्छ होइन र, त्यो उम्रिन्छ, त्यसमा होइन एउटा टुसा पलाउन थाल्छ, त्यसमा एउटा नयाँ जीवन आउँछ, नयाँ जीवन पलाउँछ। अनि त्यसपछि के हुँदै जान्छ, त्यो बढ्दै जान्छ, हुर्किँदै जान्छ। अनि त्योसँग त्यो आफू एउटा हुँदाखेरि उसँग जति क्षमता छ त्योभन्दा 10 गुणा अथवा 20 गुणा, 30 गुणा होइन, 100 गुणा होइन, त्यस फल फलाउन सक्ने क्षमता चाहिँ त्यो बिउसँग हुन्छ, एउटा बिउसँग हुन्छ होइन। त्यो चाहिँ अत्यन्तै असल कुरा हो कि त्यो बिउमा चाहिँ जीवन हुन्छ। अनि त्यस्तै परमेश्वरको वचनमा पनि, परमेश्वरको वचन पनि बाइबलले भन्छ यो जीवित छ होइन। हिब्रू 4:12 हामी हेर्छौँ भने परमेश्वरको वचन जीवित, क्रियाशील र सक्रिय छ, यो जिउँदो छ। त्यसपछि सँगै हामी देख्दछौँ कि मत्ती 4 अध्यायमा परमेश्वरले भन्नुहुन्छ कि त्यो मत्ती 4:4 त्यो चाहिँ जीवित वचन हो, जसले चाहिँ मानिसलाई जीवित अनि जिउँदो राख्ने काम गर्दछ। जसरी बिउमा, एउटा मकैको बिउमा अथवा गहुँको बिउमा जीवन हुन्छ, त्यसले फल फलाउन सक्छ, त्यो उम्रिन्छ होइन। एउटा मरेको बिउ भनेको के हो, यदि तपाईँले त्यसलाई लगेर रोप्नुभयो भने त्यो उम्रिँदैन भने त्यो बिउ काम नलाग्ने भयो, त्यसमा जीवन छैन, त्यो मरेको छ। तर यदि एउटा बिउलाई हामी जमिन मुनि लगेर गाड्छौँ अथवा राखिदिन्छौँ भने त्यो उम्रिन्छ भने त्यसमा के छ, त्यसमा जीवन छ, त्यो जिउँदो छ भन्ने हुँदछ। त्यस्तै परमेश्वरको वचन चाहिँ, परमेश्वरको वचनसँग चाहिँ, परमेश्वरको वचन जीवित छ अनि यससँग चाहिँ जीवनलाई परिवर्तन गर्न सक्ने सामर्थ्य छ। अनि यही दृष्टान्तमा हामी देख्दछौँ कि येशू ख्रीष्टले यसको अर्थलाई पनि खोलिदिनुहुन्छ होइन। जब हामी 19 पदलाई हामी हेर्छौँ भने 18 पदमा, यसकारण तिमीहरूले बिउ छर्नेको दृष्टान्त सुन, होइन, बिउ छर्नेको दृष्टान्त हामीले सुन्यौँ, होइन। अनि येशू ख्रीष्टले भन्नुभयो कि जसका कानहरू छन् उसले सुनोस्, होइन, कि होइन तिमी के भन्दै हुनुहुन्छ, होइन, परमेश्वरले, उसले सुनोस्। अनि यसकारण तिमीहरूले बिउ छर्नेको दृष्टान्त सुन, 19 पद। अनि जब कसैले राज्यको वचन सुन्छ, भनौँ मतलब जब पनि हामी वचन सुन्छौँ, जब पनि हामी पुलपिटमा प्रचार गरेको वचन सुन्छौँ अथवा तपाईँले वचन पढ्नुहुन्छ, जस्तो हामीले अघिल्लो बिउ छर्नेको दृष्टान्तलाई पढ्यौँ, होइन, त्यही दिन येशू ख्रीष्ट घरबाट निस्केर समुद्रको किनारमा बस्नुभयो। हेर्नुहोस् त, जब म पढ्दैछु भने तपाईँले सुन्दै हुनुहुन्छ, होइन। अनि त्यसपछि यदि तपाईँ आफै पनि बाइबललाई पढ्नुहुन्छ भने तपाईँले सुन्नुहुन्छ, अथवा तपाईँले अर्को मान्छेले बाइबल पढिराखेको छ भने तपाईँले सुन्नुहुन्छ। अनि सँगै पुलपिटमा जब हामी प्रचार गर्छौँ भने हामी बसेर बस्छौँ, होइन, अनि त्यसपछि हामी सुन्छौँ, होइन। अनि जब पनि कसैले राज्यको वचन सुन्छ भन्नुको मतलब त्यो चाहिँ परमेश्वरको राज्यको वचन हो, यो चाहिँ बाइबलको वचन हो, यो चाहिँ येशू ख्रीष्टको वचन हो। अनि जब पनि हामी परमेश्वरको वचनलाई सुन्छौँ, होइन, अनि जब पनि येशू ख्रीष्टले मुख खोल्नुहुन्छ, होइन, अनि उहाँको मुखबाट निस्केको वचनलाई हामी सुन्छौँ, अनि तब हामी देख्दछौँ कि त्यो अनि जब त्यसले वचन सुन्छ तर त्यसलाई बुझ्दैन, तब त्यो दुष्ट आउँछ र जे कुरा उसको हृदयमा छरिएको थियो सो खोसेर लैजान्छ। अनि यो उही हो जो बाटोतिर छरिएको थियो, होइन। जस्तो अघि हामीले हेऱ्यौँ नि, होइन, बिउ छर्नेले जान्छ अनि बिउ छर्छ, अनि कतिपय बिउहरू चाहिँ बाटोको किनाराहरूमा पऱ्यो। अनि बाटोको किनारमा छरिएको बिउ चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ बाटो भनेको कतिपय अब हुन्छ नि त्यहाँ ढुङ्गै ढुङ्गा हुन्छ, अथवा भनौँ न त्यहाँ बाटोमा छरिएको चाहिँ होइन एक किसिमले सबैसँग पहुँच हुन्छ। अनि त्यसपछि चराहरू आउँछन् अनि बिउलाई टिपेर लैजान्छन्, होइन। अनि सबै बिउहरू उम्रिँदैनन्, होइन, जति पनि बिउ हामी रोप्छौँ सबै बिउहरू उम्रिँदैनन्। अनि तर पनि बाटोको किनारमा पनि बिउ छरेको हामी देख्दछौँ। अनि जब बिउ छरिन्छ अनि चरा आउँछ, अनि चराले चाहिँ यो बिउलाई खोसेर लगेको हामी देख्दछौँ। अनि जब पनि येशू ख्रीष्टले अब यहाँ भन्दै हुनुहुन्छ कि यदि कुनै व्यक्तिले होइन वचन सुन्छ, होइन, अनि त्यसपछि उसले त्यसलाई बुझ्दैन भने अनि त्यहाँ दुष्ट आउँछ, होइन, शैतान आउँछ, अनि शैतानले चाहिँ त्यो बिउलाई चोरेर लगेको हामी देख्दछौँ। यसलाई चाहिँ हामी बेवास्ता गरेर सुन्ने व्यक्ति भन्दछौँ। जस्तो यसलाई चाहिँ बाटोतिर छरिएको भन्छौँ। जब पनि मानिसहरू विश्वासीहरू मण्डलीमा आउँछन् अनि उनीहरूले वचन अगाडि प्रचार गरेको हुन्छ अनि वचन उनीहरूले ध्यानै दिँदैनन्, होइन, बेवास्ता गरिदिन्छन्, होइन। उनीहरूको कानमा त पुगिसकेको छ, कानमासम्म त ठोकिराखेको छ वचन, तर उनीहरूले के गर्छन्, बेवास्ता गर्छन्, होइन। अनि सँगै हामी जब बाहिर जान्छौँ अनि परमेश्वरको सुसमाचार हामी सुनाउँछौँ, होइन, मुक्तिको सुसमाचार, अनुग्रहको सुसमाचार, जब मानिसहरूले होइन, मानिसहरूले सुन्न मन नलागी नलागी पनि कतिपल्ट सुन्छन्, अनि त्यसपछि उनीहरूले सुने जस्तो गर्छन्। त्यो परमेश्वरको वचन हो, बिउ हो, उनीहरूको जीवनमा छरिएको थियो, तर उनीहरूले बेवास्ता गरेको कारण होइन, शैतान आउँछ, त्यसपछि दुष्ट आउँछ, त्यसपछि उसले त्यो वचनलाई टिपेर लैजान्छ। चराले जसरी बिउलाई टिपेर लैजान्छ त्यसरी नै शैतानले पनि वचनको बिउलाई चोरेर लैजान्छ, होइन। अनि यहाँ हामी देख्दछौँ कि यस ग्रिक शब्द चाहिँ यहाँ अघि निवासले भन्दै हुनुहुन्थ्यो, होइन, ऱ्याप्चरको लागि प्रयोग गरिएको ग्रिक शब्द हार्पाजो भन्ने ग्रिक शब्द नै यहाँ प्रयोग गरेको छ कि त्यो दुष्ट आउँछ अनि उसले खोसेर लैजान्छ, होइन, परमेश्वरको वचनलाई खोसेर लैजान्छ। भन्नुको मतलब त्यसलाई टिपेर लैजानु, होइन, अनि बल जफ्ती गरेर त्यसलाई खोसेर लैजानु अथवा चोरेर लैजानु भन्ने यसको अर्थ हुँदछ। अनि यसले हामीलाई एउटा प्रश्न ल्याउँदछ कि किन शैतान किन त्यति धेरै डराउँछ परमेश्वरको वचनदेखि, होइन। जब पनि हामी परमेश्वरको वचनलाई प्रचार गर्छौँ, होइन, अनि उसले होइन किन त्यसलाई खोसेर लैजान्छ, होइन, किन विश्वासीको जीवनमा त्यो वचनलाई रोपिन उसले दिँदैन भन्दाखेरि अनि उत्तर चाहिँ अत्यन्तै स्पष्ट छ कि शैतानलाई थाहा छ कि परमेश्वरको वचनसँग विश्वासीको जीवनलाई पुरै परिवर्तन गर्न सक्ने क्षमता छ भन्ने कुरा शैतानलाई थाहा छ। यसकारण उसले परमेश्वरको वचनलाई होइन विश्वासीको जीवनमा रोपिन दिँदैन अनि उसले खोसेर लैजान्छ, होइन। जब पनि हामी परमेश्वरको वचनलाई हाम्रो हृदयहरूमा रोपिन दिन्छौँ भने होइन यसले मानिसको जीवनलाई, यसले विश्वासीको जीवनलाई पूर्ण रूपमा होइन परिवर्तन गरिदिन सक्छ। यसकारण शैतानले होइन विश्वासीको हृदयमा वचन रोपिन दिँदैन, उसले कानमा पनि पर्न दिँदैन, होइन। उसले विश्वासीहरूले सुन्छन् वचन तर टिपेर लैजान्छ, होइन। यो चाहिँ बेवास्ता गरेर सुन्ने व्यक्ति हो, बाटोमा छरिएको बिउ हो अनि उसले चाहिँ यसलाई टिपेर लगेको हामी देख्न सक्दछौँ। त्यसपछि अर्को चाहिँ हामी देख्दछौँ ढुङ्गेनी जमिनहरूमा छरिएको। यो भनेको कमसल ठानेर सुन्ने व्यक्ति हो, जुन चाहिँ हामी 20 पदमा हामी देख्दछौँ। तर ढुङ्गेनी जमिनहरूमा छरिएको चाहिँ यो हो जसले वचन सुन्छ र तुरुन्तै आनन्दपूर्वक त्यसलाई ग्रहण गर्छ। वाह, होइन, विश्वासीहरू जब वचन प्रचार गरिन्छ भने उनीहरूले सुन्छन् अनि उनीहरूले आनन्दित पनि हुन्छन्। वाह, मिठो वचन, होइन, अद्भुत वचन दिनुभयो होइन पास्टरले, होइन, अनि खुसी हुन्छन् उनीहरू, होइन। तुरुन्तै यसलाई उनीहरूले यति छिटै वचनलाई स्वीकार गर्छन् कि होइन नि उनीहरू कमसल ठानेर सुन्ने व्यक्ति भनेर भनिएको छ, होइन। जे पनि हुन्छ हुन्छ भन्ने, होइन, वाह हामीले मिठो वचन सुन्यौँ। तर उनीहरू जब मण्डलीबाट निस्किन्छ त्यसपछि तुरुन्तै उनीहरूले वचनलाई भोलि पठाउँछन्। अनि यो भनेको चाहिँ ढुङ्गेनी जमिनमा छरिएको बिउ हो। जस्तो ढुङ्गेनी जमिन भनेको के हो? जहाँ माटो धेरै हुँदैन, होइन। ढुङ्गेनी जमिन कस्तो हुन्छ? ढुङ्गा बढी हुन्छ, माटो कम हुन्छ। अनि त्यस्तोमा चाहिँ माटो थोरै भएको कारण गहिराई हुँदैन, होइन। बिउ रोपिन्छ तर माटोको गहिराई त्यसले पक्रिन सकेको हुँदैन, तुरुन्तै छिटै उम्रिन्छ। त्यो धेरै गहिरोमा नपरेको कारण छिटै उम्री पनि हाल्छ। अनि जब के हुन्छ होइन, येशू ख्रीष्टले भन्नुहुन्छ तुरुन्तै त्यो बिउ उम्रिहाल्छ। अनि यहाँ अघि हामीले पढ्दै थियौँ कि त्यहाँ माटोको गहिराई नभएको हुनाले ती झट्टै उम्रिहाले। अनि जब घाम लाग्यो र ती खरिए अनि जरा नभएकोले ती सुकिगए, होइन। कस्तो हुन्छ, ढुङ्गेनी जमिनमा रोपियो बिउ अनि माटो धेरै गहिरो छैन, तुरुन्तै छिटै उम्रिहाल्यो, अरू बिउभन्दा छिटै उम्रियो त्यो, वाह होइन, तुरुन्तै उम्रियो त्यो। तर जब घाम लाग्यो होइन, त्यसपछि हावा बतास आयो एकछिनमै त्यसलाई ढालिदिइहाल्यो, होइन, अथवा घाम आयो तुरुन्तै त्यो ओइलिहाल्यो, किनकि त्यसको जरा गहिरोसम्म पुगेको छैन। अनि यो भनेको चाहिँ कस्तो भनेको छ भन्दाखेरि येशू ख्रीष्टले भन्नुहुन्छ ढुङ्गेनी जमिनहरूमा छरिएको चाहिँ यो हो जसले वचन सुन्छ र तुरुन्तै आनन्दपूर्वक त्यसलाई ग्रहण गर्छ, तर आफूमा जरा नभएको हुनाले त्यो केही समयसम्म मात्र रहन्छ। अनि जब वचनको कारणले कष्ट वा खेदो आइपर्छ तब तुरुन्तै त्यसले ठेस खाइहाल्छ। भनौँ मतलब जब हामी वचन सुन्छौँ त्यसपछि होइन, हामी वचनको कारणले होइन एक किसिमले हाम्रो जीवनमा कठिनाइहरू सङ्कटहरू आउँछ, जाँचहरू आउँछ भने होइन, हामीले सुनेको वचनमा हामीलाई जाँच गरिन्छ भने तुरुन्तै त्यसले ठेस खाइहाल्छ, होइन, अनि ऊ विफल हुन्छ, होइन। यो कुरा चाहिँ हामी देख्न सक्दछौँ, होइन। अनि विश्वासीहरू, धेरै विश्वासीहरू यस्तै हुन्छन् मण्डलीमा, होइन। उनीहरू अत्यन्तै फितलो, होइन, कमसल ठानेर उनीहरूले परमेश्वरको वचनलाई सुन्छन्, होइन। उनीहरूले वर्षै पछि हजारौँ वचनहरू उनीहरूले सुनिसकेका हुन्छन्, तर पनि उनीहरू कुनै पनि वचनले होइन उनीहरूको जीवनमा, उनीहरूको हृदयमा गहिरो गरी जरा गाडेको हुँदैन। अनि जसको नतिजा स्वरूप उनीहरूको आत्मिकी परिपक्वता चाहिँ त्यति गहिरोमा जाँदैन, होइन, उनीहरू त्यति गहिराइमा पुग्दैनन्, उनीहरूको जरा त्यति गहिरोमा गाडिँदैन। अनि जब पनि उनीहरूको जीवनमा कुनै जाँच आउँछ, परीक्षा आउँछ, होइन, जब पनि क्रिस्चियन भएको कारण कुनै सतावट आउँछ परिवारबाट, समाजबाट, आफन्तबाट, साथीहरूबाट, अनि सँगै यतिसम्म कि कुनै सानो कुराले उनीहरूलाई ठेस पुऱ्यायो भने पनि उनीहरू लडिहाल्छन्, उनीहरू धोका खाइहाल्छन्, उनीहरू हरेस खाइहाल्छन्। उनीहरूले भन्न थाल्छन् कि क्रिस्चियन भएर पनि केही भएन, होइन, प्रभुले हामीलाई आशिष पनि दिनु भएन, होइन, केही पनि हुँदो रहेछ, जाउँ हामी उतै, होइन, फेरि दसैँ मनाउँ, फेरि तिहार मनाउँ हामी, होइन, अनि यस्तै कुरा गरौँ, होइन। अनि यो कुराहरू चाहिँ हामी मानिसमा देख्दछौँ। अनि उनीहरू चाहिँ कमसल ठानेर सुन्ने व्यक्तिहरू, अनि उनीहरू तुरुन्तै खुसी हुन्छन्, तुरुन्तै खुसी हुन्छन्, तुरुन्तै निराश पनि भइहाल्छन्, होइन। उनीहरू एकछिनमै हाँसिराखेका हुन्छन्, एकछिनमै उनीहरू रोइहाल्छन्, होइन। अनि यो चाहिँ अत्यन्तै कमसल ठानेर सुन्ने व्यक्ति, उनीहरू ढुङ्गेनी जमिनमा छरिएको वचन हो, होइन। अनि यो बिउ उनीहरूको जीवनमा छरिएको थियो जसले उनीहरूको जीवनलाई परिवर्तन गर्न सक्थ्यो, तर उनीहरूको गहिराई नभएको कारण अनि यो बिउ उम्रिन पाएन। अनि यो बिउ उम्रियो, तर यो बिउ सफलतापूर्वक होइन यो उम्रिएन, यो सफलतापूर्वक यसले जरा गाडेन, त्यसकारण यो तुरुन्तै होइन हटिगएको। परमेश्वरको वचनले उनीहरूको जीवनमा होइन सही तरिकाले काम गर्न पाएन। त्यसपछि अर्को हामी देख्दछौँ काँडाहरूको बिचमा छरिएको बिउ, होइन, काँडाहरूको बिचमा। अनि यस्तो व्यक्तिलाई चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ काँडामा छरिएको बिउ चाहिँ कस्तो भन्दाखेरि तिनीहरू काँडाहरूको बिचमा खसे अनि ती काँडाहरू बढे र तिनलाई निसास्याइदिए। भनेपछि काँडाहरूको बिचमा छरिएको बिउ कस्तो हुन्छ? बिउ छरियो ठिक छ, होइन, उम्रियो पनि बिउ, तर तिनीहरूभन्दा ठुलो ठुलो चाहिँ काँडाहरू भयो, होइन। बिउभन्दा बिउ त सानो हुन्छ होइन सुरुमा, तर काँडाहरू चाहिँ ठुल्ठुलो झाडीमा होइन बिउ रोपियो, अनि तर झाडीहरू बढेको कारण होइन, त्यो काँडाहरू बढेको कारण त्यो बिउलाई उम्रिनै दिएन, होइन, उम्रियो त्यसपछि बढ्नै दिएन, त्यसलाई निसास्याइदियो। कहाँ बढ्ने भन्दाखेरि चारैतिरबाट छोपेको छ काँडाले, होइन, मारिदियो काँडाले, होइन, निसास्याइदियो। अनि यसको अर्थ येशू ख्रीष्टले खोलिदिनुहुन्छ 21 पदमा, तर 22 पदमा हामी देख्दछौँ, अनि काँडाहरूको बिचमा छरिएको चाहिँ यो हो जसले वचन सुन्छ अनि यस संसारको फिक्री र धन सम्पत्तिको वचन धोकाले वचनलाई निसास्याइदिन्छ र यो फलहीन बन्छ, होइन। काँडाहरूको बिचमा छरिएको के हो भन्दाखेरि उनीहरूले वचन सुन्छन्, होइन, वचन सुने, होइन, अनि वचन उम्रियो पनि, होइन, तर के भयो त? धन सम्पत्तिको धोकाले उनीहरूलाई, होइन, संसारको फिक्रीले, होइन, अनि धन सम्पत्तिको धोकाले वचनलाई निसासैदिन्छ अनि यो फलहीन बन्छ अरे, होइन। अनि काँडाहरू भनेको चाहिँ के हो भन्दाखेरि चिन्ता, फिक्री, त्यसपछि धन सम्पत्तिको, होइन, धोका, होइन। अनि एक किसिमले यो भनेको चाहिँ के हो भन्दाखेरि जीवनको विवरणहरूमा व्यस्त भएको विश्वासी, होइन। उनीहरू आउँछन्, वचन पनि सुन्छन्, होइन, अनि त्यसपछि उनीहरू त्यसलाई लिएर उनीहरू जान्छन् घरमा। तर जब उनीहरू हप्ताभरि, होइन, वचनलाई मनन गर्ने कुरामा, वचनद्वारा जिउने कुरामा आउँछन् भने उनीहरू अत्यन्तै आफ्नो जीवनका धन्दाहरूद्वारा व्यस्त भएको, उनीहरू विचलित भएका हुन्छन्, उनीहरू आत्तिएका हुन्छन्, होइन। उनीहरू चाहिँ भ्रमित भएर सुन्ने व्यक्तिहरू हुन्, ध्यान भड्काएर सुन्ने व्यक्तिहरू हुन्। जब उनीहरूले सुन्छन् त्यसपछि उनीहरू जान्छन् भने उनीहरूको ध्यान भड्किएको हुन्छ, उनीहरू विचलित भएका हुन्छन्, होइन, संसारका थोकहरूद्वारा, संसारका धन्दाहरूद्वारा, होइन, जसद्वारा उनीहरू विचलित भएको हामी पाउँदछौँ, होइन। अनि परमेश्वरको वचन चाहिँ उनीहरूको जीवनमा सक्रिय हुन पाएन, त्यसले फल फलाउन पाएन। किन भन्दाखेरि उनीहरूको चिन्ता फिक्री, होइन, अनि उनीहरूका जीवनका व्यस्तताहरूमा उनीहरू अत्यन्तै व्यस्त भएका छन्। त्यही भएर परमेश्वरको वचन चाहिँ अत्यन्तै शक्तिशाली छ, यससँग जीवनलाई परिवर्तन गर्न सक्ने सामर्थ्य छ। तर तब मात्र यसले हाम्रो जीवनलाई परिवर्तन गर्छ जब हामी यसलाई विश्वास गर्छौँ, होइन, जब हामी यसलाई विश्वास गर्छौँ, होइन, तब मात्र यसले हाम्रो जीवनमा अद्भुत तरिकाले काम गर्छ जब हामी विश्वास गर्छौँ, होइन। बाइबलमा हामी देख्दछौँ कि भजन सङ्ग्रह 19 अध्यायमा, होइन, 19 अध्यायको विशेष गरी 7 पदमा हामी हेर्छौँ कि परमप्रभुको व्यवस्था सिद्ध छ, परमप्रभुको वचन सिद्ध छ, प्राणहरूलाई परिवर्तन गर्ने भनेको छ, होइन। हाम्रो जीवनलाई परिवर्तन गर्न सक्छ परमेश्वरको वचनले। तर यदि हामी यसलाई विश्वास गर्छौँ भने मात्र, होइन, परमेश्वरको वचनलाई हामीले सुन्छौँ भने यसलाई हामीले विश्वास गर्छौँ भने हामीले अब केही पनि गर्नु पर्दैन, बाँकी परमेश्वरको वचनले काम गर्दछ, होइन। अनि यो चाहिँ अत्यन्तै सुन्दर अनि अत्यन्तै अद्भुत कुरा हामी देख्न सक्दछौँ। हिब्रू 4:2 अध्यायमा हामी देख्दछौँ कि, होइन, उनीहरूले पनि हामीले जस्तै वचन सुने, तर सुनेको वचनले उनीहरूलाई केही फाइदा दिएन, किनकि उनीहरूले सुनेको वचनमा विश्वास मिसाएनन्, होइन। जब पनि हामी परमेश्वरको वचन सुन्छौँ अनि त्यसमा हामी विश्वास मिसाउँदैनौँ भने भनौँ मतलब के हो, जे कुरा म सुन्दैछु यो सत्य हो, होइन, परमेश्वरको वचनले मेरो जीवनलाई परिवर्तन गर्न सक्छ, होइन, त्यससँग यो क्षमता छ, परमेश्वरको वचनसँग यो क्षमता छ, मैले जीवनमा गइराखेको परिस्थितिहरूमा परमेश्वरको वचनले मलाई डोर्याउन सक्छ, होइन, अनि परमेश्वरको वचनले मलाई सहायता गर्न सक्छ, होइन। यदि परमेश्वरको वचनले भन्छ कि, जस्तो अघि निवासले भने जस्तै परमेश्वरको वचनले भन्छ कि चिन्ता फिक्री नगर, म तिम्रो वास्ता गर्छु भनेर परमेश्वरको वचनले भन्छ भने म चिन्ता फिक्री गर्दिनँ अनि म परमेश्वरलाई वास्ता गर्न दिन्छु, म विश्वास गर्छु यसलाई, म सुनेको वचनमा म विश्वास गर्छु, मैले पढेको वचनमा म विश्वास मिसाउँछु, त्यसपछि परमेश्वरको वचनले मेरो जीवनलाई परिवर्तन गर्छ, होइन। यदि बाइबलले भन्छ कि तिमीले प्रार्थना गर, निरन्तर प्रार्थना गर भन्छ भने म निरन्तर प्रार्थना गर्छु, परमेश्वरको वचनमा म विश्वास गर्छु, म विश्वास गर्छु कि प्रार्थनामा शक्ति छ, परमेश्वरको वचनमा शक्ति छ, त्यसपछि परमेश्वरको वचनले काम गर्छ मेरो जीवनमा, होइन। अनि परमेश्वरको वचनसँग सामर्थ्य छ, होइन, पूर्ण रूपमा तपाईँ र मेरो जीवनलाई परिवर्तन गर्न, होइन, बोल्दै गरेको व्यक्तिको जीवन परिवर्तन गर्न यसले सक्छ, अनि सुन्दै गरेको व्यक्तिको जीवनलाई पनि यसले परिवर्तन गर्न सक्छ, होइन, पूर्ण रूपमा यसले मानिसको जीवनलाई परिवर्तन गर्न सक्छ। त्यसपछि अर्को व्यक्ति जुन चाहिँ हामी देख्दछौँ, अर्को एउटा जमिनमा बिउ छरेको छ जुन चाहिँ असल जमिनमा, होइन, अनि कति बिउहरू चाहिँ असल जमिनमा खसे र तिनीहरूले फल फलाए, कसैले 100 गुणा, कसैले 60 गुणा, कसैले 30 गुणा। अब योभन्दा अगाडि 3 ठाउँमा जमिनमा बिउ छरेको थियो, एउटा बाटोमा छरियो, एउटा ढुङ्गेनी जमिनमा छरियो, अनि अर्को चाहिँ काँडाहरूको बिचमा छरियो, कुनैले फल फलाएन, होइन। तिनीहरू सबैले वचन सुने, तिनीहरू सबैले बिउ छरियो तिनीहरूमा, तर कसैले पनि त्यसमा बिउ फल फलाउने ठाउँसम्म उनीहरू पुगेनन्, होइन, फल कसैले पनि फलाएनन्, कसैको जीवन पनि अहिलेसम्म परिवर्तन भएन। तर यहाँ चाहिँ हामी देख्दछौँ असल जमिनमा फलहरू, जमिनमा बिउहरू खसेर कसैले तिनीहरूले फल फलाए, होइन, उनीहरूले 100 गुणा, 60 गुणा र 30 गुणा फल फलाएको हामी देख्दछौँ। अनि हेर्नुहोस् त के छ, हामी 23 पदमा हामी देख्दछौँ यसको अर्थ, तर असल जमिनमाथि छरिएको चाहिँ यो हो जसले वचन सुन्छ र त्यसलाई बुझ्छ, होइन, त्यसैले फल फलाउँछ, होइन, जसले वचन सुन्छ अनि त्यसलाई बुझ्छ, होइन। नि भन्नु मतलब के हो भन्दाखेरि परमेश्वरको वचन म सुन्छु, होइन, म त्यसमा विश्वास गर्छु अनि म बुझ्दछु त्यसलाई, परमेश्वरको वचनले भनेको सत्य हो, यो कुरालाई म बुझ्दछु। त्यसपछि त्यसले फल फलाउँछ अनि कसैले 100, कसैले 60 अनि कसैले 30 गुणा फल फलाएको हामी देख्न सक्दछौँ, होइन। नि यो चाहिँ अत्यन्तै हामी देख्दछौँ कि एउटै मात्र, होइन, असल र इमान्दार हृदयमा छरिएको वचन मात्र फल फलाएको हामी देख्दछौँ। अनि त्यो भनेको यस्तो विश्वासी जसले वचन सुन्छ र उसले त्यसलाई विश्वास गर्छ अनि उसको हृदय परिवर्तन हुन्छ र असल जमिनमा मात्र परमेश्वरको वचनले जीवन परिवर्तन गर्ने शक्ति अभ्यास गर्न पाएको हामी देख्दछौँ। अरू जमिनहरूमा नि परे होइन, जस्तो हामी मण्डलीमा धेरै विश्वासीहरू देख्दछौँ, कसैको हृदय चाहिँ यो ढुङ्गेनी जमिन जस्तो हुनसक्छ, कसैको काँडा नै काँडाले भरिएको जमिन हुनसक्छ, कसैको चाहिँ होइन बाटोमा छरिएको जस्तो हुनसक्छ, कसैको चाहिँ होइन यो असल जमिन हुनसक्छ। अनि जसको हृदय चाहिँ, जसले चाहिँ यो अत्यन्तै इमान्दार हृदयले होइन, भनौँ मतलब परमेश्वरको वचनमा शक्ति छ होइन, सामर्थ्य छ जीवन परिवर्तन गर्ने भनेर जब कसैले सुन्छ भने उनीहरूको जीवनमा चाहिँ परमेश्वरको वचनले काम गरेको हामी देख्दछौँ, परमेश्वरको वचनले परिवर्तन ल्याएको हामी देख्न सक्दछौँ होइन। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो होइन। अनि अब पहिलो कुरा चाहिँ किन परमेश्वरको वचनले मानिसको जीवनलाई परिवर्तन गर्न सक्छ? पहिलो कुरा चाहिँ स्वर्गमा चाहिँ येशू ख्रीष्टलाई अनन्त वचन भनेको छ होइन। यूहन्ना 1:1 हामी हेर्छौँ भने त्यहाँ हामी सुन्दर कुरा देख्दछौँ। यूहन्ना 1:1 सुरुमा वचन हुनुहुन्थ्यो होइन, सुरुमा वचन हुनुहुन्थ्यो अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो होइन। अनि त्यही वचन चाहिँ 14 पदमा वचन शरीर हुनुभयो अनि हाम्रा माझमा अनुग्रह र सत्यताले पूर्ण भएर बास गर्नुभयो अनि हामीले पिताका एकमात्र जन्माएका पुत्रको महिमा जस्तो उहाँको महिमा देखियो होइन। अनि यहाँ हामी देख्छौँ कि परमेश्वरको वचन चाहिँ होइन, परमेश्वरको वचन चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ होइन, येशू ख्रीष्ट हुनुहुन्छ। जस्तो हामी यो वचन चाहिँ लेखिएको वचन हो होइन। अनि येशू ख्रीष्ट चाहिँ जीवित वचन हुनुहुन्छ अनि यो बाइबल चाहिँ लेखिएको वचन हो। अनि येशू ख्रीष्टलाई वचन भनेको छ। जस्तो येशू ख्रीष्टसँग जीवन परिवर्तन गर्न सक्ने सामर्थ्य छ, त्यस्तै यो वचनसँग पनि होइन जीवन परिवर्तन गर्न सक्ने सामर्थ्य छ। अनि दोस्रो कुरा चाहिँ येशू ख्रीष्टको वचन, उहाँको वचन चाहिँ सत्य छ अनि यसले चाहिँ यो चाहिँ विफल हुँदैन होइन, उहाँको वचन चाहिँ सत्य छ र विफल हुँदैन भन्ने कुरा हामी देख्न सक्दछौँ। अनि तेस्रो कुरा चाहिँ परमेश्वरको वचन चाहिँ जीवित र सक्रिय छ होइन। हिब्रू 4:12 हामी हेर्छौँ भने परमेश्वरको वचन चाहिँ जीवित छ, दुई धारे तरवार जस्तै छ। जीवित भन्नुको मतलब यसको लागि चाहिँ जोए भन्ने ग्रिक शब्द प्रयोग गरेको छ, जसको अर्थ चाहिँ जीवन दिने हो। अनि सक्रिय भन्नुको मतलब यो चाहिँ शक्तिशाली छ होइन, यसले चाहिँ शक्ति दिन्छ, सामर्थ्य दिन्छ भन्ने कुरा हामी देख्न सक्दछौँ होइन। अनि यो चाहिँ सुन्दर कुरा हो होइन। अनि यसले चाहिँ मानिसहरूको जीवनलाई परिवर्तन गर्न सक्दछ होइन। अनि हामी अर्को एउटा हेर्न सक्दछौँ कि पहिलो पत्रुस 1:23 हामी हेर्न सक्छौँ। पहिलो पत्रुस 1:23 पदलाई हामी हेर्छौँ भने यस्तो छ, किनकि नाश हुने होइन तर नाश नहुने बिउबाट परमेश्वरको जिउँदो र सधैँभरि रहने वचनद्वारा तिमीहरूले नयाँ जन्म पाएका छौ होइन। यहाँ भनेको छ परमेश्वरको वचनलाई बिउको रूपमा, यो चाहिँ जिउँदो छ, यो चाहिँ सधैँभरि नाश रहिरहने, सधैँभरि रहिरहने नाश नहुने बिउद्वारा होइन हामीले नयाँ जन्म पाएका छौँ। अनि हाम्रो जीवन चाहिँ परमेश्वरको वचनले परिवर्तन गर्न सक्दछ होइन। अन्तिममा म तपाईँहरूलाई एउटा कथा भन्न चाहन्छु। जस्तो बिली ग्राम होइन, बिली ग्रामको नाम हामीले सुनेका छौँ भने उनी चाहिँ अत्यन्तै विश्वव्यापी रूपमा होइन धेरै मानिसहरूलाई सुसमाचार प्रचार गर्ने व्यक्ति हुन् र एउटा जवान मानिसको रूपमा उनले सेवकाई सुरु गरेका थिए होइन। अनि उनले प्रचार गर्दाखेरि निरन्तर उनले भन्दथे कि बाइबलले भन्दछ होइन, बाइबलले यसो भन्दछ होइन, बाइबलले यसो भन्दछ भनेर उनले भन्दथे। अनि 1954मा चाहिँ जब उनी लन्डनमा प्रचार गर्न गइरहेका थिए अनि त्यतिखेर चाहिँ अत्यन्तै ठुलो भिडमा उनले प्रचार गरिरहेका थिए। अनि त्यहाँ धेरै टिभी रिपोर्टर्सहरू होइन, पत्रकारहरू सबै होइन, विज्ञ विज्ञ मानिसहरू उनको वचन सुन्नको निम्ति भेला भएका थिए। अनि त्यहाँ दुईजना मानिसहरू थिए जो चाहिँ अमेरिकाको अत्यन्तै प्रसिद्ध प्रचारक होइन बिली ग्रामको वचन सुन्न उनीहरू आएका थिए। अनि उनीहरू अगाडिको सिटमा बसेर होइन बिली ग्रामलाई सुनिरहेका थिए होइन, उनीहरू बिली ग्रामलाई हेरिरहेका थिए। अनि र उनीहरूले बिली ग्रामको विषयमा होइन कुराहरू गरिरहेका थिए होइन। अनि एउटा चाहिँ मेडिकल डक्टर थियो होइन सुन्ने व्यक्ति, अनि अर्को व्यक्ति पनि उसको छेउमै रहेर सुनिरहेका थिए। अनि दुईजना मिलेर बिली ग्रामले प्रचार गर्दै गर्दाखेरि के त्रुटि पाउन सकिन्छ होइन, बिली ग्रामको मजाक उडाइराखेका थिए उनीहरूले होइन। बिली ग्रामले परमेश्वरको वचनलाई प्रचार गर्दै थिए अनि बिली ग्रामले भनेको कुराहरूमा उनीहरूले मजाक उडाइरहेका थिए। अनि तर जब बिली ग्रामले प्रचार गर्न सुरु गरे र उनले बाइबलबाट पदहरू उल्लेख गर्दै बाइबलले यसो भन्छ, परमेश्वरको वचनले यसो भन्छ भन्दै उनले प्रचार गर्न थाले अनि सुसमाचार उनले प्रचार गर्न थाले, तब परमेश्वरको वचनले चाहिँ तरवारले चाहिँ काम गर्न थाल्यो। अनि ती दुईजना मानिसहरूलाई हैन हैन लाचार पार्यो हैन, एक किसिमले हैन लाचार पारेको हामी देख्न सक्दछौँ। त्यसपछि परमेश्वरको वचन चाहिँ यर्मिया 23:29 हामी देख्छौँ कि परमेश्वरको वचन चाहिँ, मेरो वचन चाहिँ आगो जस्तो छ, अनि मेरो वचन चाहिँ हैन एउटा हमर जस्तो छ भनेर परमेश्वरले भन्नुहुन्छ, घन जस्तो छ हैन। त्यो घन अनि त्यो हमर चाहिँ जब खस्दछ हैन, त्यसले टुक्रा टुक्रा पार्दछ हैन, त्यसले छेड्दछ हैन। परमेश्वरको वचन आगो जस्तो छ, त्यसले छेड्दछ। अनि त्यो हमर चाहिँ उनीहरूमाथि खस्न थाल्यो हैन। अनि परमेश्वरको वचन चाहिँ आगो जस्तै उनीहरूलाई छेड्न थाल्यो। अनि त्यहाँ भएका सबै मानिसहरूलाई अत्यन्तै कायल पार्न थाल्यो हैन, उनीहरूलाई लाचार पार्न थाल्यो। अनि बिली ग्रामले वचन प्रचार गरिसकेपछि अन्तिममा मानिसहरूलाई निमन्त्रणा दिए हैन, तपाईँहरूमध्ये हैन कसले चाहनुहुन्छ हैन येशू ख्रीष्टलाई विश्वास गर्न चाहनेहरू सबै अगाडि आउन सक्नुहुन्छ हैन। प्रायः जसो हामी उनको वचन अहिले पनि सुन्न सक्छौँ युट्युबमा हैन। उनको वचन प्रचारपछि उनले मानिसहरूलाई निमन्त्रणा दिन्छन् अनि मानिसहरू आउँछन् अगाडि हैन, येशू ख्रीष्टलाई विश्वास गर्न उनीहरू अगाडि आउँछन्। अनि त्यसपछि बिली ग्रामको निमन्त्रणालाई उनीहरूले स्वीकार गरेर हैन त्यहाँ त्यो सुन्नेहरूमध्ये डक्टरले चाहिँ उनलाई एक त्यो उनको छेउमा बसेको व्यक्तिलाई भन्दछ कि हैन मलाई तिम्रो विषयमा थाहा छैन, तर म चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्न गइरहेको छु, हैन म चाहिँ येशू ख्रीष्टलाई ग्रहण गर्न जान्छु हैन, अनि म चाहिँ मेरो जीवन मेरो हृदय येशू ख्रीष्टलाई दिन जाँदैछु। अनि उनीसँगै बसेको मान्छेले पनि त्यो डक्टरलाई भन्यो कि ठिक छ, म पनि तपाईँसँगै जान्छु हैन, अनि मलाई पनि परमेश्वरको वचनले कायल पार्यो, म पनि तपाईँसँगै जान्छु, अनि तपाईँको वालेट तपाईँको पर्स चाहिँ यहाँ छ, वास्तवमा म चाहिँ एउटा चोर थिएँ हैन, म पकेट मारा थिएँ, अनि तपाईँको पकेट चाहिँ यहाँ छ भनेर लिनुहोस् भनेर उसले दियो। अनि अब फेरि म उसो चोर्ने छैन भनेर चाहिँ त्यो व्यक्तिले त्यो डक्टरलाई हैन पकेट माराले हैन पकेट दिएको हामी देख्न सक्दछौँ। अनि त्यसपछि उनीहरू दुवैजना जान्छन् अनि येशू ख्रीष्टलाई ग्रहण गर्छन्। अनि बिली ग्रामले आफ्नो जीवनमा धेरै त्यस्तो गवाईहरू दिएको हामी देख्दछौँ कि परमेश्वरको वचनले अनि मानिसहरूको जीवन परिवर्तन गरेको। अनि हामीले पनि धेरै जीवनहरू देखेका छौँ जसको जीवन चाहिँ परमेश्वरको वचनले परिवर्तन गरेको छ। अनि एउटा पकेट मारा, एउटा चोर चाहिँ एउटा हत्यारा जस्तो मान्छेहरू परिवर्तन हुन सक्छन्, उनीहरू सन्त हुन सक्छन्, उनीहरू परमेश्वरका छोराछोरीहरू कहलाइन सक्छन्। अनि परमेश्वरको वचनसँग चाहिँ त्यो सामर्थ्य छ हैन, परमेश्वरको वचन सिद्ध छ हैन। कुनै पनि कुराले मानिसको जीवनलाई परिवर्तन गर्न सक्दैन, तर यो वचनले, परमेश्वरको वचनले चाहिँ मानिसहरूको जीवनलाई परिवर्तन गर्न सक्दछ। यसकारण हामी यो वचनलाई सुनौँ हैन, हाम्रो जीवनमा हाम्रो परिस्थितिमा हामीलाई यसले परिवर्तन गर्छ, हाम्रो परिस्थितिहरूलाई पनि यसले परिवर्तन गर्छ, हाम्रो जीवनलाई यसले परिवर्तन गर्छ, हाम्रो प्राणलाई, हाम्रो हृदयलाई, हाम्रो परिवारलाई हैन, हाम्रो समाजलाई हैन यसले परिवर्तन गर्न सक्दछ। अनि योसँग त्यो सामर्थ्य छ। त्यही भएर हामी परमेश्वरको वचनलाई उच्च स्थानमा राख्छौँ, त्यही भएर हामी परमेश्वरको वचनलाई प्रचार गर्छौँ, त्यही भएर हामी परमेश्वरको वचन प्रचार गर्छौँ अनि हामी सुन्छौँ, अनि असल अनि इमान्दार हृदय लिएर हामी सुन्छौँ, जुन चाहिँ असल जमिन जस्तै हो जहाँ हामी वचन छर्छौँ, हाम्रो हृदयमा वचनलाई ग्रहण गर्छौँ, रोप्छौँ भने त्यसले 30 गुणा, 60 गुणा अनि 100 गुणा फल फलाउँदछ। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। र आउनुहोस् प्रार्थना गरौँ, त्यसपछि हामी भेटी उठाउनेछौँ। प्रभु हामी धन्यवाद दिन्छौँ आजको वचनको निम्ति, जुन वचन हामीले सुनेका छौँ प्रभु त्यसलाई हामीले असल हृदयमा, असल जमिनमा ग्रहण गर्न सकौँ अनि त्यसले फल फलाएको होस्। 30 गुणा, 60 गुणा, 100 गुणा प्रभु तपाईँले हामीलाई फल दिनुभएको होस्। अनि जससँग शक्ति छ प्रभु, तपाईँको वचन एउटा बिउ जस्तै हो, जीवन छ, त्यसले परिवर्तन गर्न सक्छ, त्यसले फल फलाउन सक्छ, त्यसले पुरै जीवनलाई परिवर्तन गर्न सक्छ। त्यो सामर्थ्य तपाईँको वचनसँग छ। मात्र हामीले यसलाई विश्वास गरेर हाम्रो हृदयहरूमा रोपिन दिन जरुरी छ। नम्रतापूर्वक हाम्रो हृदयमा वचन रोप्न दिन जरुरी छ अनि परमेश्वरले हाम्रो जीवनमा कार्य गर्नुहुनेछ। प्रभु हामी धन्यवाद दिन्छौँ, हामी सबैलाई दिनुहोस्, हाम्रो हप्ताहरूलाई आशिष दिनुहोस् अनि हामीलाई डोर्याउनुहोस् प्रभु। हामी धन्यवाद दिन्छौँ। बाँकीसम्म तपाईँको हातमा राख्छौँ। हाम्रो भेटीलाई पनि आशिष दिनुहोस् येशू प्रभुको नाममा, आमेन। जय मसीह।